दर्शकबिन नमस्ते, सदाझैँ आज पनि हामी भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। हो दर्शकबिन, जब भूपेन्द्रले आफ्नो धाक धम्की र रवाफ देखाउँदै जब ठुल्दाइले जाम हिँड, बुहारीलाई लिन भुन्टीलाई लिन हिँड भनेर आफ्नो भाइलाई लिएर माइतसम्म भूपेन्द्रको ससुरालीसम्म लगेका हुन्छन्। तर ससुरालीमा गएर उनी नम्र भएर आफ्नो श्रीमतीसँग एकदम सासू अनि जेठान दाईसँग राम्रोसँग बोल्नुपर्ने थियो। तर भने उनको ठुल्दाइले एकदम अभिवादन गरेर राम्रोसँग कुराकानी गर्दा पनि एकचोटिलाई माफ दिनुहोस्, हामीलाई गल्ती भयो, हामी अब राम्रोसँग राख्छौँ भुन्टीलाई भनेर एकदम राम्रो असल कुराहरू गर्दा पनि ठुल्दाइले तर पनि उनले एकदम घमण्डीको पारामा एकदम भुन्टीलाई एकदम थर्काउने अझै पनि ठुल्ठुलो कुराहरू गरेर अझै पनि सासूलाई ससुरालाई अझै पनि जेठानलाई नराम्रो भनेका हुनाले अब भने कुनै पनि हालतमा ठुल्दाइको मन भाँचिएको छ। अब कुनै पनि हालतमा सम्पत्तिको कुरामा अब भने ठुल्दाइले भनेका छन् कि अब भने म तँलाई कुनै पनि हालतमा त्यो सारा श्री सम्पत्ति प्रपर्टीको सारा श्री सम्पत्ति प्रपर्टी मेरो नाममा हुनुपर्छ। तैँले तेरो नाममा त्यो सारा श्री सम्पत्ति प्रपर्टी भएको कारणले तैँले यो घमण्ड चढेको हो तँमा। मैले आफ्नो सारा श्री सम्पत्ति मेरो श्रीमती र म भएर रगत पसिना मिलाएर यो विदेशमा बसेर कमाएको श्री सम्पत्ति तैँले गाडी बिजनेस अनि घरहरूमा एकदम मोज मस्ती गरेछस् होइन। मेरो यो सम्पत्तिमा त मोज मस्ती गर्न पाउँदाखेरि तैँले आफ्नो सोझी बुढी श्रीमतीलाई आफ्नो भुन्टीलाई तैँले दुःख दिएर तैँले एकदम आरोपहरू लगाएर तैँले घरबाट निकालिस् होइन, अझै झोडपत्र गर्छु भनेर एकदम धाक धम्की दिन्छस् होइन। अझै पनि अब तँलाई कुनै पनि हालतमा क्षम्य हुने छैन। छिटोभन्दा छिटो म वकिल ल्याइसकेको छु। अब भने यो प्रपर्टीको कागजमा अब भने सारा सम्पत्ति मेरो नाममा दे छिटोभन्दा छिटो भनेर ठुलो दाइले भनिसकेपछि अब भने भूपेन्द्र मर्नु नबाँच्नु भएका छन्। अनि उनी कुनै पनि सोच्ने मौका नदिएको हुनाले म तुरुन्तै अहिले म यो प्रपर्टीको कागजमा यो सारा श्री सम्पत्ति तपाईँको नाममा दिन सक्दिनँ दाइ। यो घर बनाउन मेरो पनि धेरै मेहनत परेको छ, मैले पनि धेरै दुःख र परिश्रम गरेको छु दाइ। तपाईँले पैसा मात्रै पठाएर हुन्छ? बिजनेस गर्नलाई, यो घर बनाउन, गाडी घोडा किन्नलाई मैले धेरै मेहनत गरेको छु दाइ। त्यसै मैले कहाँ त्यो छोड्छु, मलाई पनि आदि चाहिन्छ नि, म पनि तपाईँको भाइ हो, हिस्सेदार छु म पनि, मेरो पनि मेहनत परेछ दाइ भनेर भन्दाखेरि उतातिर सानो भाइ भीम भने मनमा नै खुसी भएका छन्। भूपेन्द्रले आफ्नो श्रीमतीलाई धेरै दुःख दिएको थियो, मलाई पनि बिजनेसमा एक्लै दालेर यो अन्य केटीहरूसँग घुमेको थियो। अब भने ठुल्दाइले यसलाई यसको ताई फर्काउनु खोज्नु भएको छ, अब भने ठुल्दाइले यसलाई तह लाउनु खोज्नु भएको छ भनेर भीम भाइ एकदम मनमा नै गदगद भएका छन्। अनि म कुनै पनि यो बिजनेस कागजमा, कुनै पनि यो प्रपर्टीको कागजमा म दाइले दिन सक्दिनँ, सिग्नेचर गर्न सक्दिनँ भनेर उनी कोठाबाट निस्केर गएका हुन्छन्। र उतातिर भीम र भूपेन्द्र भएर उता सल्लाह गरेका हुन्छन्। दाइ तपाईँ के भएको हो के भनेर भीमले भनेका छन्। यतातिर ठुल्दाइसँग पनि लपक्कै, उतातिर भूपेन्द्र दाइलाई पनि लपक्कै दाजुभाइ लडाउने काम यता कान्छो भीम भाइले गरेका छन्। हो दर्शकबिन, अब भने किन तपाईँले त्यो ठुल्दाइले भनेको मान्नु भएन? त्यो जब त्यो प्रपर्टीको कागजमा तपाईँले सिग्नेचर गरेर दुई चार झापडा हान्न सक्नु भएन ठुल्दाइलाई? त्यस्तो तपाईँलाई नराम्रो गरी भन्दा पनि तपाईँले सहेर बस्नुभयो नि, कतिसम्मको सोच्न, कतिसम्मको सोझो हुनुभएको दाइ भनेर भूपेन्द्रलाई अझै घिउमा उनले बोलिरहेको आगोमा उनले तेल थपिरहेका छन्। हो दर्शकबिन, अब भने भूपेन्द्रको होस हवास उडेको छ। अब मैले यत्रो मेहनत गरेर कमाएको घर, दुःख गरेर बनाएको घर अब भने सारा यो ठुल्दाइले लिनुभयो, अब मलाई पनि केही पनि नहुने भयो, म त गाउँमै गएर बस्नुपर्ने भयो। मैले यति राम्रो श्रीमती बिहा गर्न खोजेको छु, जेरी जस्तो श्रीमतीलाई अब भने भुन्टीलाई त्यागेर भुन्टीले भने कुनै श्री सम्पत्ति नलिने, म तपाईँको श्री सम्पत्तिमा दाबी गर्ने छैन भनेर भनिसकेकी छि। अब भने त्यसलाई पनि केही पनि दिनुपर्ने छैन भनेर उनले सोचिरहेका छन् भूपेन्द्रले। हो दर्शकबिन, उतातिर पूर्णिमा र टोकलेको जोडीमा पनि केही सकारात्मक सोचहरू आए तापनि पूर्णिमा अहिले सकारात्मक रूपमा उनी आफ्नो श्रीमानलाई हेरेकी छिन्। उनले टोकलेलाई भनेकी छिन्, म पनि तपाईँसँग हिँड्छु, तपाईँसँगै जिउँछु, मलाई एक मौका दिनुहोस्, सुध्रिने मौका दिनुहोस्, मैले धेरै दुःख पाएँ, मलाई घरबाटै बुवाले निकालिदिनु भयो, मलाई त्यो म बोयफ्रेन्ड बनाउँछु भनेर त्यसलाई सौगातलाई भनेको थिएँ, तर त्यसले पनि स्वीकार्न मानेन। अब भने म जुनसुकै हालतमा तपाईँसँगै बस्ने हो, सुख दुःखमा साथ दिन्छु भनेर पूर्णिमाले टोकले दाईलाई भन्दा पनि टोकले दाईको त्यो मनमा पहिलाका तिता वचनहरूले घोचिरहेका छ। हो दर्शकबिन, अहिले भनिरहेका छन् कि तिमीले मलाई कुकुर सरह व्यवहार गरेका थियौ, कुकुर भनेर भनेका थियौ, त्यही आवाज मेरो कानमा गुन्जिरहेको छ। अनि कैयौँचोटि मेरो आँखै अगाडि तिमी त पर पुरुषसँग हिँडिरहेका थियौ हात समाउँदै, तर त्यो मेरो मनहरू जलिरहेको छ, त्यो देखेर कसरी म तिमीलाई सम्हालौँ, म हुँदाहुँदै तिमीले त्यसै गरी हिँड्ने परपुरुषसँग अहिले कोही नपाएर तिमी मेरै पासोमा आउनु पऱ्यो रहेछ होइन भनेर पूर्णिमालाई भनिसकेपछि पूर्णिमा पनि अब एकदम रोइकराई गरेर म तपाईँसँगै जिउन चाहन्छु, दुःख सुख गरेर बस्न चाहन्छु, मेरो कोही पनि छैन, मलाई एकचोटिलाई मौका दिनुहोस् न भनेर टोक्लेलाई भनिरहँदा भने अब भने पूर्णिमा सुध्रेको जस्तो देख्न सकिन्छ। हो दर्शकबिन, पूर्णिमालाई पनि धेरै दुःख र तनाव परेर अहिले टोक्लेको पछि लागेको हो, होइन भने उनी धनी केटो हेरेर उनले एकदम मन मिल्ने भन्दा पनि उनले धन मिल्नेसँग उनले एकदम आर्थिक स्थितिको अभावमा उनले टोक्लेलाई छोड्न खोजेका थिइन् पहिला। अहिले भने आएर जुनसुकै अवस्थामा पनि उनलाई साथ दिने मान्छे नभइसकेपछि अब भने उनले टोक्लेसँगै बस्छु भनेर भनेकी छिन्। हो दर्शकबिन, अब भने टोक्ले म स्वीकार गर्दिनँ तिमीलाई, दुई चार दिनको यो दुई चार दिनको तिमीलाई तिम्रो र मेरो सम्बन्ध मिलाएर हुने छैन, हामी जिन्दगीभरि नै मिल्न सक्दैनौँ कुनै पनि हालतमा। मेरो बहिनीलाई पनि त्यस्तै भएको छ, मलाई पनि त्यस्तै भएको छ। मेरो बहिनीलाई पनि त्यो पापी सत्तुर भूपेन्द्रले एकदम माया गर्थ्यो सोझी भनेर, हामी गरिब भएकै कारणले त्यसले पनि आफ्नो मेरो बहिनीलाई छोडिदियो, अहिले नराम्रो व्यवहारहरू गर्यो। तर तिमीले पनि मलाई त्यस्तै गरिरहेको छौ। म दुई चार दिनको यो माया प्रेममा पर्दिनँ, मलाई जिन्दगी कटाउने मेरो मन मिल्ने मसँग मलाई कहिले पनि नरुवाउने श्रीमती चाहिएको छ मलाई। त्यो पछि मिल्यो भने ठिकै छ, मिलेन भने म मेरो बुवा आमा र मेरो दिदीबहिनीलाई स्याहारेर म जिन्दगी कटाउन तयार छु भनेर ती टोक्ले दाइले भनेका छन्। हो दर्शकबिन, अब भने उतातिर माइतमा भने बिचारी भुन्टी रोइरहेकी छिन्, ती भूपेन्द्रलाई सम्झेर त होइन, त्यसको व्यवहारहरू सम्झिरहेकी छिन्। पहिला धेरै माया गर्छु तिमीलाई, मैले कुनै पनि समयमा तिमीलाई म रुवाउँदिनँ, हरेक पलमा तिमीलाई म साथ दिन्छु, माया गर्छु भनेर भनेका थिए पहिला। जतिसुकै आर्थिक स्थिति कमजोर भएको, जतिसुकै नाजुक अवस्थामा नि म तिमीलाई माया गर्नेछु भुन्टु भनेर पहिला एकदम राम्रोसँग उनले भनेका थिए। अनि तिमीलाई मैले जिन्दगीभरि साथ दिन्छु भनेर माया प्रेममा झालझालमा पारेर उनले विवाह गरेका थिए। हो दर्शकबिन, अहिले भने ती भुन्टीलाई नराम्री अनि तेरो आर्थिक स्थिति कमजोरी, तेरो माइती यस्तो, तिमी माग्नेका सन्तान भनेर हरेक दिन उनले वचन लाएका थिए। अनि बिचरी भुन्टीले उनलाई पेटमा हावा भरिएर, ग्यास भरिएर गर्भावस्थाको जस्तो लक्षण देखा परेर उनले आफ्नो श्रीमान भूपेन्द्रसँग गएकी थिइन्, मेरो पेटमा तपाईँको बच्चा जन्मेको आएको छ भनेर भनेको थिइन्। हो दर्शकबिन, तर भने भूपेन्द्रले त्यसै बखतमा आफ्नो असली रूप देखाएका थिए। त्यो यो बच्चा मेरो हुँदै होइन, यो बच्चा तेरो दाईको बच्चा हो, तेरो दाईको पेट बोकेर पापको नासो लिएर आएकी छिस्, त कुनै पनि हालतमा मसँग बस्न पर्दैन, तेरो आफ्नो बाटो गरिहाल, म आफ्नो बाटो गर्छु, मलाई छिटोभन्दा छिटो तेरो छोडपत्र चाहिएको छ भनेर त्यो आफ्नो असली रूप देखाइसकेका थिए। हो दर्शकबिन, त्यसपछि भुन्टी त्योसँग भूपेन्द्रसँग बस्नै नसक्ने भनेर उनले मन मारेकी थिइन्। म कुनै पनि हालतमा त्यस्ता श्रीमानसँग बस्न सक्दिनँ, मलाई यस्तो दुःख आपद विपदमा पनि मलाई साथ नदिने श्रीमान मैले कसरी त्यसलाई श्रीमान भनेर बस्न सक्छु त? अब भने म कुनै पनि हालतमा म एक्लो भएर बस्न चाहन्छु भनेर बरु म एकान्तमा गएर मर्न चाहन्छु, म आत्महत्या गर्छु। कति दिन म आफ्नो माइतीलाई, आफ्नो माइतीमा बुवा आमालाई कति दिन म रुवाएर, दाइलाई म कति दिन रुवाएर आफ्नो आँसु देखाएर बस्न सकौँ, जुन भन्ने मेरो श्रीमानले नै मलाई नस्वीकारेपछि, माया नगरेपछि म कसरी बाँच्न सक्छु भनेर उनी त भिरबाट हाम फालेर मर्छु भनेर आँटेकी थिइन्। हो दर्शकबिन, भुन्टीलाई बिचरी भुन्टी अनि आफ्नो दाइ टोकलेले बचाइसकेपछि अब भने उनी माइतमा आएर खुसी साथ बस्न सफल भएकी छिन्। हो दर्शकबिन, उनलाई साथ सपोर्ट दिन भने टोकले दाइले अनि माइतीका सारा घर परिवारले अनि दिनुभएको छ। हो दर्शकबिन, अब भने कुनै पनि हालतमा त्यो भूपेन्द्रलाई छोड्नु हुँदैन। भुन्टीले अहिले आवेशमा आएर उनले भनेकी छिन्, तेरो कुनै पनि सम्पत्ति मलाई श्री सम्पत्ति लोभ छैन, मलाई चाहिएको छैन भनेर भनेकी छिन्। तर उनले त्यत्रो बेरसम्म दुःख गरेकी थिइन्, उसको घरमा काम गरेर बसेकी थिइन् नोकर्नी सरह। अहिले भने उसले त्यस्तो नराम्रो व्यवहार गरेर घरबाटै निकालिसकेपछि अब त्यो भूपेन्द्रको आधा सम्पत्ति भुन्टीले माग्नै पर्छ। हो दर्शकबिन, सहजै रूपमा जुनसुकै कागजमा सिग्नेचर दिन्छु त म त्यो घरमा बस्न चाहन्न, कुनै पनि सम्पत्ति चाहिन्न मलाई भनेर भुन्टीले त्यस्तो भन्न नपर्ने हो। दर्शकबिन, सुकुमायाज्यू आएर जसरी भए पनि त्यो भूपेन्द्रलाई ठिक पार्नुपर्छ। अनि भूपेन्द्रको भागमा गाउँमा जति श्री सम्पत्ति छ अनि त्यो सहरको भए पनि जति श्री सम्पत्ति छ त्यो भुन्टीलाई दिनै पर्छ। बिचरी भुन्टीले धेरै दुःख गरेकी थिइन्, त्यो श्रीमानको सम्पत्ति नपाएर उनले कसरी नै खालिन्, के नै खालिन्, कसरी नै उनी जिउलिन् र हो दर्शकबिन, अब भने सुकुमायाज्यू आएर छिटोभन्दा छिटो त्यो भूपेन्द्रलाई कडाभन्दा कडा सजाय दिनुपर्छ। यतातिर दाइले भनेको कुरा नमानेर, भुवन दाइले भनेको कुरा नमानेर सारा तेरो श्री सम्पत्ति जति पनि तेरो नाममा छ मेरो नाममा दिइहाल, जति पनि मैले दुःख गरेर रगत पसिना एक गरेर कमाएको विदेशमा मेरो श्रीमती र मैले कमाएको श्री सम्पत्तिमा त मोज गरेर आफ्नो सोझी श्रीमतीलाई तैँले त्यागेर अझै अन्य केटीहरू तैँले घुमाउँदै हिँड्ने गाडीमा, यो सही भएको छैन। कदापि जब त तेरो केही हुँदैन, सारा श्री सम्पत्ति मेरो नाममा हुन्छ, अनि त रोडमा गइसकेपछि सम्झिनेछस् श्रीमतीलाई, त्यो असल भुन्टी श्रीमतीलाई तैँले धनको घमण्ड देखाएको होइन भनेर आफ्नो भाइ भूपेन्द्रलाई त्यो सारा कुराहरू भनिसकेपछि अब भने भूपेन्द्र लाज र शरममा परेका छन्। के गरौँ र कसो गरौँ, सारा श्री सम्पत्ति यो ठुल्दाइलाई दियो भने त अब म त जोगी सरह हुन्छु, केही पनि हुन्न, म यस्तो बिजनेसम्यान भइसकेको छु, यस्तो बिजनेसम्यान भइसकेको मान्छे अब के सारा श्री सम्पत्ति मेरो नाममा भएन भने त म त खतम हुन्छु भनेर भूपेन्द्र रोइ कराई गरेर एकदम उनको आत्मा पोलिरहेको छ। हो दर्शकवृन्द, अब भने भाउजूले उतातिरबाट भनिसकेकी छिन् कि अब भने 24 घन्टाको समय छ तपाईँसँग, तपाईँले यत्रो कर छलेर यत्रो बिजनेसमा यत्रो नराम्रो काम गरिरहनु भएको छ, अनि हाम्रो सारा श्री सम्पत्ति करोडौँ रुपियाँ तपाईँले लिएर नदिएपछि तपाईँलाई कि ठगीको मुद्दा हालिदिन्छु कि त कर छलेको मुद्दामा हालिदिन्छु, कि त तपाईँले छिटोभन्दा छिटो हामीलाई 24 घन्टाभित्र सारा प्रोपर्टीको हाम्रो नाममा गरिदिनुहोस् भनेर भनिसकेपछि तपाईँसँग तिनवटा अप्सन छ, छिटोभन्दा छिटो गर्नुहोस् भनिसकेपछि भूपेन्द्र अब केही कुरा सोच्न पनि सकेका छैनन्। अब त्यो सारा श्री सम्पत्ति ठुल्दाइको र भाउजूको नाममा गरिदिन भन्दा उनको कुनै पनि विकल्प रहेको छैन। हो दर्शकवृन्द, अब भने भूपेन्द्रलाई ठुल्दाइले धेरै माया गर्नुभएको थियो, पहिलेदेखि ढाकछोप गर्नुभएको थियो, अनि बुवाले पनि धेरै माया गर्नुभएको थियो। बिजनेसम्यान जे भए नि पढे लेखेको छ, सहरमा राम्रो काम गरेको छ भनेर मान्नुभएको थियो। तर पनि।